अवस्था आउन सक्छ। विशेषता पुरानो यो चाहिँ विदेशमा रहेका नेपालीहरूको अहिलेको असुविधालाई हेरेर बनाइएको, अहिले दर्ता गर्न पर्ने अवस्था छ। कुनै कुनै ठाउँमा त असाध्यै यो चाहिँ अव्यवहारिक हुँदो रहेछ र कतिपय ठाउँमा असाध्यै नेपालीहरूले गुनासो पनि गर्नुहुन्छ, किन आउन पर्यो, जानको लागि एउटा समय, एउटा पैसा, र कुनै कुनै अवस्थामा राहदानी हरायो भने कसरी जाने, नेपालै आउन पर्ने। यस्तो अवस्थालाई सकेसम्म सहज हुने गरेर नेपालीहरूको सङ्ख्या र त्यसको दूतावासको मूल्याङ्कनको आधारमा त्यो सेवालाई विस्तार गर्दै जाने र नेपाली नियोग नभएका ठाउँहरूमा पनि जति बेला हामीले पूर्व दर्ता गर्छौँ त्यही बेलामै फोटो लिन सकिने, बायोमेट्रिक्स लिन सकिने र राहदानी दूतावासबाट प्रोसेसिङ गर्ने किसिमले यो डिजाइन तयार गरेका छौँ। यसको मतलब बिस्तारै नेपाली रहेको ठाउँमा दूतावासको सिफारिस अनुसार त्यो सेवा चाहिँ विस्तार गर्दै जाने योजना छ। अरू कुरा सामान्य प्रक्रियागतहरू जसमा युजर फ्रेन्डली, सकेसम्म प्रयोगकर्तालाई सजिलो होस्, प्रयोगकर्ता भनेको दुइटै सेवाग्राही र सेवा प्रदायक दुवैलाई सहज होस् भनेर विभिन्न सुधारहरू गरेका छौँ। यही नै हो मुख्य विषय। र अलिकति तथ्याङ्कतिर हजुरहरूलाई चाहिन्छ भने म थोरै पनि जानकारी गराउँछु। अहिलेसम्म हामीले यो डिजिटलाइज गरिसकेपछि अर्थात् एमआरपी सुरु गरिसकेपछि, एमआरपी भन्दा अगाडि हाम्रो प्रणाली डिजिटलाइज थिएन, त्यसैले त्यसभन्दा अगाडिको तथ्याङ्क मसँग कम्प्लिटली उपलब्ध छैन। डिजिटलाइज सुरु सकिसकेपछि अहिलेसम्म 1,71,33,508वटा राहदानी हामीले जारी गरेका छौँ। यो फागुन मसान्तसम्मको तथ्याङ्क हो। त्यसमध्ये 55,16,398 विद्युतीय राहदानी र बाँकी चाहिँ मेसिन रिडेबल राहदानी हामीले जारी गरेका छौँ। र यो टोटल तथ्याङ्कमध्ये 52,80,879 हामीले राहदानी विभागबाट जारी गरेका छौँ। यो आर्थिक वर्ष 2067-68 सुरु गरेर अहिलेसम्मको तथ्याङ्क हो, अथवा सन् 2010 देखिको। अनि जिल्ला इलाका प्रशासन कार्यालयबाट कुल जम्मा 91,177,690 थान राहदानी जारी भएको छ र विदेश स्थित नियोगबाट 24,74,939 थान राहदानी जारी भएको छ फागुन मसान्तसम्म। अनि त्यसै गरेर अहिलेको यो स्टक कति बाँकी छ भन्ने सम्बन्धीमा हामीसँग अहिले आपूर्ति भएको र आपूर्ति हुन बाँकी गरी पुरानो अहिलेको वर्तमान सम्झौता अनुसार 3,97,993 थान राहदानी बाँकी छ। यो पनि फागुन कति भनेपछि 15 मार्चसम्मको तथ्याङ्क हो, गत आइतबारसम्मको तथ्याङ्क। अनि त्यसमध्ये 3,75,725 साधारण 32 पृष्ठको राहदानी छ। अब हाम्रो मुख्य स्विच ओभर चाहिँ 3,75,725बाटै सुरु गर्ने योजना छ, किनकि अरू राहदानीको तुलनात्मक रूपमा स्टक सानो छ, थोरै थोरै त स्पोइल भइ नै हाल्छ, खेर जान सक्छ, अथवा पुरानो प्रणाली सञ्चालन हुन सक्यो भने समय हामीले सञ्चालन पनि गर्न सक्छौँ। र त्यो 3,75,000 राहदानी भनेको झन्डै झन्डै 3 महिनालाई पुग्ला भन्ने हाम्रो अनुमान छ। त्यो भन्दा चैत वैशाख जेठभरिलाई पुग्छ भन्ने अनुमान हो। तर यो पछाडिको आवेदकहरू यदि अगाडि आइदिनु भयो भने हामी वैशाख मसान्त अथवा जेठको पहिलो हप्तातिर पनि स्विच गर्न पर्ने हुनसक्छ। त्यो डिमान्डमा भर पर्छ अर्थात् कति माग्नु, कति माग आउँछ त्यो अनुसार हामीले प्लान गरेका छौँ। अहिले पुरा नयाँ प्रणालीको कार्यान्वयनको अवस्थाभन्दा हामी निर्णय भइसक्यो। अब त्यसलाई टेस्टिङ गरिसकेपछि त्यसको युजर एक्सेप्टेन्स टेस्ट UAT र के अरे साइट एक्सेप्टेन्स टेस्ट हुन्छ, त्यो प्रक्रियामा छौँ। एफएसभन्दा करिब करिब 2 महिना अगाडि नै भइसकेको फ्याक्ट्री एक्सेप्टेन्स टेस्ट के हुन्छ भने फ्याक्ट्रीमै गएर त्यो ठिक छ कि छैन एकचोटि पहिलो चरणमा रिक्वायरमेन्ट अनुसार भयो भनेर हुन्छ। त्यसमा गएर हाम्रो प्राविधिक साथीहरूले त्यस विभिन्न कमेन्टसहित एक्सेप्ट गर्नुभयो, यो चिजहरू मोडिफाई हुनुपर्छ, हाम्रो रिक्वायरमेन्ट यो भनेर। अनि त्यो मोडिफाई गरेर भनेअनुसार विभिन्न चरणमा बैठक पनि भयो, त्यो अनुसार मोडिफाई गर्दै अन्तिम ल्याएर आउनुपर्छ। अब ल्याइसकेपछि अब इन्स्टल गरिसकेपछि यहाँ साइट एक्सेप्टेन्स, पहिला हामीले साइटमा कतिको यो काम गरेर हेर्छौँ, त्यस पछाडि युजर एक्सेप्टेन्स, युजरले हेरेपछि, प्रयोग गर्ने मान्छेले हेरेपछि यो कतिको ठिक छ कि छैन भनेर गर्छौँ। अहिले अब झन्डै झन्डै युजर एक्सेप्टेन्स